नमस्कार। नेपाली सिनेमा, नेपाली कला जगतको हरेक खबरलाई दैनिक रूपमा समेटेर प्रस्तुत हुने एक मात्र कार्यक्रम हिट चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। म विजय आवाज। दर्शकवृन्द, आज पनि हामीसँग थुप्रै खबर छन्, तर त्योभन्दा पहिला हाम्रो बारेमा थोरै जानकारी गराइहाल्छु। तपाईँले हिट नेपालमा हिट चियो चर्चो र the bioscope so हेर्दै आउनु भएको छ भने तपाईँलाई जानकारी गरौँ, हामी अन्य दृश्यहरू, अन्य कार्यक्रमका, त्यस्तै गरी प्रिमियरका थुप्रै दृश्यहरू र अरू रिपोर्टहरू हाम्रो अर्को च्यानल आवाजको आवाजमा प्रस्तुत गरिरहेका छौँ। तपाईँले हिट नेपालमा प्रस्तुत नभएका भिडियोहरूलाई आवाजको आवाजमा पनि हेर्न पाउनुहुनेछ। त्यस कारणले गर्दा तपाईँलाई मैले तल लिङ्क दिएको छु आवाजको आवाजको। आवाजको आवाजलाई सब्सक्राइब गर्नुहोस्। त्यसपछि गएर नेपाली फिल्म, नेपाली कला क्षेत्रका सम्पूर्ण गतिविधि त्यो च्यानलमा पनि तपाईँले पाउनुहुनेछ। जुन कुराहरू हामीले हिट नेपालमा अपलोड गरेका हुँदैनौँ ती कुराहरू तपाईँले आवाजको आवाजमा हेर्न पाउनुहुनेछ। त्यस कारणले गर्दा आवाजको आवाजलाई पनि सब्सक्राइब गर्नुहोला र त्यहाँ गएर पनि भिडियो हेर्नको लागि म आग्रह गर्न चाहन्छु। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चा सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नेपाली सिनेमाका सर्वाधिक लोकप्रिय र सर्वाधिक चर्चित नायक राजेश हमाल आज कति वर्ष पुगे होलान्? अब राजेश हमालको उमेर तपाईँले सोध्नुभयो भने त 16 पुगेर 15 वर्ष हो। तर आज नायक राजेश हमाल आफ्नो जन्मदिन मनाइरहेका छन् र सामाजिक सञ्जालभरि राजेश हमालको जन्मदिनलाई लिएर थुप्रै शुभकामनाहरू प्रस्तुत भएका छन्। र नेपालमा यदि कोही नायक जसले आज 60 प्लसको उमेरमा पनि उत्तिकै चर्चा, त्यो सम्मान, त्यो रेस्पेक्ट पाएको छ भने त्यो एक मात्र नायक हुन् राजेश हमाल। चलचित्र युगदेखि युगसम्मबाट करियर सुरुवात गरेका राजेश हमालले, सबल जानकारी गरौँ, चलचित्र बागमती, शकुन्तलासम्म काम गर्दा थुप्रै फिल्ममा काम गरे। तर राजेश हमालको करियर विशेष गरी फिल्म सँगसँगै उनको बौद्धिकताले पनि सधैँ चर्चामा छ। आदरणीय दर्शकवृन्द, नायक राजेश हमालले आज बुढा नीलकण्ठ मन्दिर पुगेर पूजा गर्दै आफ्नो जन्मदिन मनाएका छन्, जुन सामाजिक सञ्जालमा पनि उनले अपलोड गरेका छन्। राजेश हमाललाई हामी जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ र राजेश हमालले अब आफ्नो करियरको दोस्रो इनिङ सुरुवात गर्न आवश्यक छ, किनकि शकुन्तलामा काम नगरेको पनि 6 वर्ष बढी भइसकेको छ। दर्शकले उनलाई ठुलो पर्दामा पर्खिरहेका छन् र सेकेन्ड इनिङ राजेश हमालको यस्तो हुन आवश्यक छ जसले जसरी बलिउडमा शाहरुख खानको कमब्याक भयो, अरू कलाकारको कमब्याक भयो, त्यस्तै कमब्याक नेपाली फिल्म इन्डस्ट्रीमा राजेश हमालको हुन आवश्यक छ। र राजेश हमाललाई अब राजेश हमालको टाउको मात्र बिकाउने होइन कि उनलाई सुहाउँदो भूमिका दिएर नेपाली सिनेमालाई एउटा उचाइमा लैजानको लागि हमालको महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो मलाई लाग्छ। त्यो साथसाथै नेपाली फिल्मको विकासको लागि प्रशासनिक रूपमा थुप्रै कुराहरू गर्नुपर्नेछ जहाँ राजेश हमालको बोली बिक्ने गर्छ। र राजेश हमाललाई मेरो आग्रह छ, ती बोली बिक्ने ठाउँमा पनि तपाईँ उपस्थित भएर नेपाली सिनेमाको विकास र वृद्धिमा तपाईँले अहम भूमिका खेल्नुहुनेछ भन्ने मलाई लागेको छ। नेपाली सिनेमा इन्डस्ट्रीका सर्वाधिक चर्चित र सर्वाधिक रुचाइएका नेपाली फिल्मका महानायक राजेश हमाललाई हिट नेपाल परिवार जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छ र अब तपाईँको दोस्रो इनिङ करियरको सुरुवात होस् भन्ने हाम्रो चाहना छ। तपाईँ पनि पक्कै पनि त्यो प्रतीक्षामा हुनुहुन्छ होला, चाँडै सुरुवात गर्नुहोला। धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायक अनमोल केसीलाई चलचित्र फर्की फर्कीमा हेर्नको लागि नेपालमा त दर्शकहरूको एउटा ठुलो भेल, ठुलो सागर नै उर्लिएको थियो। तपाईँलाई मैले कन्टिन्यू हलको रिपोर्ट देखाएको थिएँ। तर जापानमा जुन अनमोल केसी पुगेर जापानमा उनी पुग्दा त्यहाँ कति दर्शक आउँछन् भन्ने एउटा कौतूहलता थियो। तर तपाईँलाई जानकारी गरौँ, जापानको टोकियोमा रहेको नाकोना जेरो हलमा अनमोल केसीलाई हेर्नको लागि त्यहाँ पनि दर्शकहरूको ठुलो सागर उर्लिएको छ। दर्शकहरूको लामो लाइन, तपाईँलाई मैले यहाँ फुटेज देखाइरहेको छु, दृश्य हेर्न सक्नुहुन्छ तपाईँले कि अनमोल केसीलाई हेर्नको लागि दर्शकको ठुलो भिड जापानको टोकियोमा रहेको नाकोना हलमा भेटिएको छ। तपाईँ थोरै हेर्नुहोस्, अनमोल केसी स्टेजमा प्रस्तुत गर्दै हुँदै गर्दा, अनमोल केसी स्टेजमा जाँदै गर्दा दर्शकले उनलाई कसरी स्वागत गरेका छन्। ल हेर्नुहोस् त, अनमोल स्टेजको पछाडिबाट आए, हात हल्लाएर दर्शकहरूले उनलाई स्वागत गरे र ठुलो हल, तपाईँले जानकारी गरौँ, 1200 भन्दा बढी अट्ने हल हो यो र त्यहाँ दर्शकको ठुलो चाप छ, ठुलो भेल छ र दर्शकहरूले अनमोल केसीलाई निकै माया गरेका छन्। नेपालमा त अनमोलले प्रेम पाएका थिए, विदेशी बजारमा कस्तो खालको माया पाउँछन् भन्ने धेरैलाई कौतूहलता थियो। तर अनमोल केसीले जुन खालको माया नेपालमा पाए त्यही माया जापानमा पनि पाएका छन् र जापानको आयोजक पनि त्यो भिड देखेर दङ्ग छ। अधिकांश अझ भनौँ सबै दर्शक।
अनमोललाई हेर्नको लागि महँगो टिकट काटेर पुगेका छन्। र तपाईँले जानकारी गरौँ, आज जुन जापानको टोकियोमा विशेष सो भयो, अब तपाईँले जानकारी गरौँ जुनको 14 तारिकमा नागोयामा विशेष सो हुँदैछ, त्यहाँ पनि अनमोलको लागि भव्य स्वागतको तयारी गरिएको छ। भव्य स्वागत गर्ने तयारी आयोजकको छ। र अनमोल केसी पुग्दाखेरि त्यो खालको क्रेज, त्यो खालको माहौल नेपालमा मात्र होइन जापानमा पनि उस्तै देखिएको छ। भनेपछि अनमोलले फर्की फर्कीबाट फेरि दर्शकलाई कसरी विदेशी बजारमा पनि हलसम्म दर्शक तान्नको लागि महत्त्वपूर्ण भूमिका खेले, यो आफैमा सुखद कुरा छ। तपाईँलाई थाहा छ, पुजार सार्कीको लागि पल्सा पुग्दा पनि यो खालको भिड देखिएको थियो र अनमोल केसी पुग्दा पनि त्यो खालको लामो लाइन, ठुलो भिड, हलभरि दर्शकहरू खचाखच नभरिएर बाहिर समय दर्शकहरू जुन खालको देखिएको छ त्यो साँच्चीकै गजब देखिएको छ। अनमोल केसीको जापानमा दर्शकहरूले निकै प्रेम गरेका छन् अनमोल केसी र चलचित्र फर्की फर्की र त्यहाँको आयोजक टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले अभिनय गरिरहेको चलचित्र लन्डन टु पेरिस हलमा चलिरहेको छ र लन्डन टु पेरिसको बारेमा भन्नुपर्दा सिनेमाले जुन खालको अपेक्षाकृत व्यापार गर्छ भनिएको थियो त्यस्तो खालको व्यापार गरेको छैन। सिनेमाबाट नवनायक निश्चल खड्काले निकै राम्रो तारिफ पाइरहेका छन्। गरिमा शर्माले पनि आफ्नो करियरको सुरुवात गरेकी छन्, तर साम्राज्ञीको भूमिका, उनको अभिनयको अहिले पनि कतै कहीँ चर्चा छैन र शुक्रबार र शनिबार पनि सिनेमाले त्यस्तो गतिलो व्यापार गरेन, एकदमै औसत व्यापार गरेको छ। आखिर साम्राज्ञी राज्यलक्ष्मी शाहको करियर निरन्तर रूपमा ओह्रालो किन लागिरहेको होला? किन साम्राज्ञी राज्यलक्ष्मी शाहलाई हेर्न दर्शकहरू हलमा नआइरहेका होलान्? यो विषयमा साम्राज्ञीले पनि गम्भीर रूपमा मन्थन गर्न आवश्यक छ, गम्भीर रूपमा चिन्तन गर्न आवश्यक छ, किनकि निरन्तर रूपमा उनको करियर ओह्रालो लागिरहेको छ। र तपाईँ जानकारी गरौँ, साम्राज्ञीको विषयमा हामीले शोभित बस्नेतलाई सोध्यौँ कि तपाईँ साम्राज्ञीको बारेमा के भन्नुहुन्छ, किनकि तपाईँले त साम्राज्ञीको बारेमा पहिला त्यति राम्रो बोल्नु भएको थिएन, यसपटक के भन्नुहुन्छ भनेर सोध्यौँ हामीले। आजको बाइट अफ the डेमा शोभितले साम्राज्ञीलाई दिएको सुझाव यस्तो छ।
साम्राज्ञीले पनि यसमा अत्यन्त राम्रो गरेको छ, तर मलाई के लाग्यो भने साम्राज्ञीको काम देख्दा मलाई साम्राज्ञी मनपर्ने हिरोइन हो, तर राम्रो मेकरसँग उसले झगडा नगरिदिएको भए चाहिँ आज साम्राज्ञी अझ भयङ्कर हुन्थ्यो। किनभने यति राम्रो काम गर्छ साम्राज्ञीले, त्यसले गर्दा उसलाई राम्रो मेकरको फिल्ममा हेर्न चाहन्छु, तर जुन मेकरसँग झगडा गर्दै रहेछ कुरा बिग्रिएको छ अलिकति होइन, त्यो नभएर एउटा राम्रो हिरोइन चाहिँ हामीलाई चाहिन्छ जस्तो लाग्यो। साम्राज्ञीले यस लन्डन टु प्यारिसमा एकदम राम्रो काम गरेको छ उसको पनि।
ल हेर्नुहोस्, उनले भनेका छन् कि मेकरसँग झगडा नगर्नुहोस्, राम्रा मेकरसँग झगडा गर्दा तपाईँको करियर ओह्रालो लागिरहेको छ, तपाईँलाई जसले स्टार बनाए ती मेकरलाई तपाईँले आज गाली गरिरहनु भएको छ भनेर शोभित बस्नेतले भनेका छन्। शोभितको कुरा आफ्नो ठाउँमा छ, तर तपाईँलाई जानकारी गरौँ, लन्डन टु पेरिसले शनिबार पनि जुन तरिकाको उत्साहजनक व्यापार गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यो नगर्नुको पछाडि कहीँ कतै साम्राज्ञीको स्टारडम जुन छ त्यो स्टारडममा धक्का लागेको हो कि भन्ने धेरैको बुझाइ छ। त्यस कारणले गर्दा म भन्छु, नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले अब गजबको फिल्म खेल्न आवश्यक छ। ती दर्शकहरू जसले ड्रिम्समा, त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ, साम्राज्ञी राज्यलक्ष्मी शाहलाई ए मेरो हजुर दुईमा, इन्टु मिन्टु लन्डनमा जसरी मन पराएका थिए ती दर्शकलाई फेरि हलमा फर्काउन साम्राज्ञीले आवश्यक छ। हेरौँ साम्राज्ञीले आगामी दिनमा कसरी काम गर्छिन्। तर आजको दिनमा साम्राज्ञीको एकातिर धेरै मेकरसँग सम्बन्ध राम्रो छैन र अर्कोतिर साम्राज्ञी राज्यलक्ष्मी शाहका फिल्महरूले पनि गतिलो व्यापार गरिरहेका छैनन्। लन्डन टु पेरिस पनि त्यस्तै अवस्थामा देखिएको छ। दर्शकवृन्द, चलचित्र बलिदानको छायाङ्कन कहिलेबाट सुरु हुन्छ थाहा छैन, तर निर्माता तथा निर्देशक सन्तोष सेनको प्रचार शैली भने गजब छ। उनको प्रचार शैलीबाट धेरैले सिक्न आवश्यक छ। ल हेर्नुहोस् त, अहिले उनी टक्क नयाँ गाडी लिएर आएका छन्, त्यसपछि गाडीबाट उनले नक्कली बन्दुकहरू निकालेका छन् र त्यो नक्कली बन्दुक निकालेर उनी आफ्नो सिनेमाको प्रचार गरिरहेका छन्। हरेक दिन जस्तो उनको कुनै न कुनै भिडियोहरू आइरहेका हुन्छन् र सिनेमाको लागि एउटा कौतूहलता, एउटा जुन उत्साह दर्शकमा छ त्यसलाई उनले मर्न दिएका छैनन्। हाम्रो नेपाली फिल्ममा सिनेमा रिलिज हुने बेलासम्म पनि यो खालको हाइप क्रिएट हुँदैन, तर बलिदानको लागि सन्तोष सेनले जुन तरिकाले हाइप क्रिएट गरिरहेका छन् त्यो आफैमा गजब छ। त्यस कारणले गर्दा बलिदानबाट अर्को कुरा के बुझ्नुपर्छ भने सन्तोष सेन राम्रा मेकर त हुन्, त्यो सँगै राम्रो मार्केटिङ गुरु पनि हुन्। उनीबाट धेरैले सिक्न आवश्यक छ र यसपटक बलिदानको लागि उनले जुन खालको मेहनत गरेका छन् र त्यसको लागि जुन तरिकाको उनले मार्केटिङ गरेका छन् त्यो आफैमा गजब छ। तपाईँले हेर्नुहोस् त, बलिदानमा काम गर्ने भन्ने बित्तिकै समीर भट्टको हाइप कहाँबाट कहाँ पुगेको थियो तपाईँले एकचोटि याद गर्नुहोस् त। त्यो खालको एउटा हाइप क्रिएट गर्नको लागि सन्तोष सेनलाई कसैले पनि सक्दैन। त्यस कारणले गर्दा बलिदान भन्ने सिनेमा राम्रो बनायो भने उनले जुन मितिमा आए पनि यो सिनेमाले गजबको व्यापार गर्नेवाला छ। सन्तोष सेनको मार्केटिङ स्किललाई भने गजब मान्नुपर्छ। सन्तोषजी अब फिल्म चाहिँ गजब बनाउनु होला बलिदान, किनकि यो खालको अपेक्षा, यो खालको एउटा उत्साह दर्शकमा छ, त्यो उत्साहलाई मिट गर्यो भने बलिदानले पनि बक्स अफिसमा राम्रै कमाइ गर्नेछ। तर अहिलेबाटै सन्तोष सेन विभिन्न तरिकाले सिनेमाको प्रचार भने गरिरहेका छन्। दर्शकवृन्द, दर्शकवृन्द, आजबाट चलचित्र उनको स्वेटरको छायाङ्कन सुरु भएको छ। तपाईँलाई जानकारी गरौँ, पाँच तर्को साधुटारबाट यो सिनेमाको छायाङ्कन सुरु भएको हो। निर्देशक नवीन चौहानका अनुसार 35 दिनको सेड्युल तय गर्दै यो सिनेमाको छायाङ्कन सुरु गरिएको छ। सिनेमामा नायक विपिन कार्की र नायिका मिरुना मगरको मुख्य भूमिका छ। विपिन र मिरुना भने 3 दिनपछि यो सिनेमाको जुन छायाङ्कन सेट छ त्यहाँ जोइन गर्नेछन्। फिल्ममा एलेक्स पारस, परिस्या लिम्बू, मावस्ते गुरुङ, सुरज तमु, मिलन खत्री, अरुण पुन मगर, भावना खपाङ्गी मगर, कवि राई लगायत कलाकारको अभिनय रहेको दर्शकवृन्द तपाईँलाई जानकारी गराउँ। यो सिनेमाको कथा लेखक नवीन चौहानै हुन्, जसले फिल्ममा निर्देशन गर्दैछन् र सिनेमामा सहलेखन चाहिँ सुरज कटुवालको छ। सिनेमामा चिन्तन राज भण्डारीको छायाङ्कन रहनेछ। तपाईँलाई जानकारी गराउँ, फिल्मले यो वर्षको शरद ऋतुमा प्रदर्शन गर्ने लक्ष्य राखेको छ। वर्षको शरद ऋतुमा प्रदर्शन गर्ने लक्ष्य राखिएको नवीन चौहानले बताएका छन्। नवीन चौहानको टिमलाई धेरै धेरै बधाई छ, किनकि यो सिनेमाको एनाउन्समेन्ट भएको लामै समय भयो, बल्ल आजबाट 35 दिनको सेड्युल राखेर यो सिनेमाको छायाङ्कन सुरु भएको छ। किनकि सिनेमाका मुख्य नायक विपिन कार्की, त्यस्तै गरी अर्की नायिका परीक्षा लिम्बू पनि अर्को फिल्ममा बिजी भएको कारणले गर्दा, मिरुना मगर पनि अर्को फिल्ममा बिजी भएको कारणले गर्दा यो सिनेमाको छायाङ्कन सुरु हुन सकेको थिएन। अब भने सिनेमा उनको स्वेटरको छायाङ्कन सुरु भएको छ। उनको स्वेटरको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले चियो चर्चामा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यस्तै गरी हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि दबाउनुहोला। र फेरि अन्तिममा भने कि हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यहाँ हामी तपाईँलाई फिल्म इन्डस्ट्रीका थुप्रै गतिविधिहरू प्रस्तुत गर्दै आइरहेका छौँ, त्यहाँ गएर पनि हेर्नुहोला। यो आग्रह सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।